यो इटहरी काण्डले नि निकै सामाजिक सञ्जाल ततायो है।
राम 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 राम। कहाँ आँखाले के के देख्नुपर्छ, यो कानले के के सुन्नुपर्छ, कहाँ भने यही हाम्रै समाजमा चिरिक्कै सासै जान खोज्ला, प्राणै खुस्किन खोज्ला, चुमुक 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 भएर आउँछन् क्या बुढेसकालमा।
अनि कसको आयु बढाउनको लागि एक एक पावा सिन्दुर खनाकी होस् के तैँले? एक एक पावा दिनकै कसको आयु बढाउँदैछस् तैँले?
बन्द कोठामा नाङ्गिन दुइटै हुन् भनेपछि दुइटै नै गलत हो।
जुन इटहरी घटना थियो नि, इटहरी काण्ड हैन, त्यो सिस्टर त एकदम टिकटकमा भाइरल हो, मिलियन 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 चाहिँ उहाँको लाइक कमेन्ट फलोवर्सहरू छन् हैन। बिचरा अहिले चाहिँ नि उहाँले कमेन्टै अफ गरेको छ क्या, हरेक भिडियोको कमेन्ट अफ गरेको छ, किनभने उहाँले त्यो गाली गलोज थेग्न सक्नु भएन नि त, अर्का घरबार बिगार्ने भनेर। अब गाली गलोज धेरै आयो, त्यो भएपछि थेग्न नसकेर होला सायद उहाँले कमेन्ट अफ गरेको छ। अब गल्ती पनि भएकै हो, गल्ती पनि स्वीकार्नुपर्छ। छोरा मान्छे चाहिँ अहिले सम्पर्कविहीन फरार छन् अरे। अब सधैँभरि सम्पर्कविहीन फरार भएर समस्याको समाधान होइन, के हो सत्य तथ्य आउनु पर्यो, मिलाउनु पर्यो, केटीले नै गल्ती भएको हो भने स्वीकार्न पर्यो होइन। यही समाज हो नि, समाजले क्षमा पनि दिन्छ, माफ पनि दिन्छ नि होइन। सधैँभरि समाजले मात्रै तिरस्कार पनि गर्दैन नि त होइन। असत्य के हो, तर अब सत्य कुरामा आउन पर्यो होइन। अब यसरी कसैले पनि अर्काको घरबार बिगार्नु राम्रो होइन होइन। कानुनी रूपमा होइन डिभोर्स भएको श्रीमती मरेकोसँग बिहा गर्न पाइन्छ, छोरा मान्छेले पनि त्यही हो होइन। अब तर घरबार आफ्नो घर परिवार भई भई चाहिँ अब बिगार्दा यस्तै हुन्छ कि होइन। सबैले सोचौँ बेलैमा।
ए बाबा, यो अर्काको लोग्ने अर्काका स्वास्नी खोज्ने रमाउने काम नगर न नगर भन्दा भन्दै फेरि यही इटहरीमा अर्को सुन्नमा आयो, मिलियन फलोवर्स बोक्ने झ्याम्पुतली अनि अर्को झ्याम्पुतलो, त्यत्रो छोराछोरी क्यानाडा जाने बाहिर जाने झ्याम्पुतलो क्या त्यो बदमास जनावर कुकुरै भन्छु म चाहिँ। अर्की झ्याम्पुतली डिभोर्सी झ्याम्पुतलीको चाहिँ भित्रभित्रै बिहा गरेर बिचरा जेठी श्रीमतीलाई पीडित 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 बनाएर डिप्रेसनको शिकार बनाउने झ्याम्पुतला झ्याम्पुतलीलाई असह्य भएपछि ती श्रीमतीले आज पक्राउन बिहा बहुविवाहको केसमा पक्रिन सफल भएछन्। मिलियन फलोवर्स बोक्ने 12 नक्कलीहरू, यस्तै नक्कलीले गर्दा बिचरा स्वास्नीहरू कति पीडित हुन्छन् हेर्नुहोस् त। आज बल्ल खुच्चिङ खाइछ, को गेस गर्नुहोस् त, इटहरीकी झ्याम्पुतली अर्को झ्याम्पुतलो, यिनीहरू दुइटैको गल्ती छ। बहिनी तपाईँ प्लिज आफ्नो श्रीमानलाई चाहिँ ओर सारेर त्यो महिलालाई होइन, यिनीहरूलाई बहुविवाहमा कोस्नुहोस्। तपाईँलाई यत्रो 9-10 वर्षसम्म त्यसले धोका दियो भने तपाईँले पनि त्यो काम गर्नुहोस्। मेरो तपाईँलाई चाहिँ सुझाव छ है बहिनी, दुइटैलाई कोस्नुहोस् अनि मात्रै अलिक हुन्छ, साहसी बन्नुहोस्।
आजसम्म बुझ्न नसकेको कुरो, ए फल्नाले त लोग्नी खोसे, फल्नाले त स्वास्नी खोसे भन्ने मैले बुझ्न नसकेको कुरो। यो खोसेर खोसिनी कस्तो लोग्नी कस्तो स्वास्नी हो, खेलाउन हो, गुडिया हो, खोसेर खोसिनी तानेर तानिनी भन्ने। छोरा मान्छे छोरी मान्छेले भन्छ यो मेन है, ध्यान दिएर सुन। छोरा मान्छेको मन त पग्लिहाल्छ नि छोरी मान्छे देखेपछि त, छोरी मान्छे सम्हालिनुपर्छ भन्ने छोरी मान्छेले कि होइन। ए त्यो छोरा मान्छेको चाहिँ मन पग्लिहाल्छ नि भन्ने, त्यो छोरा मान्छेले घरमा भएको स्वास्नी छोरछोरीलाई, घरमा भएको स्वास्नी छोरछोरीलाई छैन भन्न सक्ने त्यो छोरो मान्छे सही होइन, त्यो छोरी मान्छे गलत। अनि त्यो छोरी मान्छे घरमा बुढो छोराछोरी छ भनेर जाने, सल्किन जाने त्यो छोरी मान्छे पनि गलत हो, त्यो छोरो मान्छे पनि गलत हो है। बन्द कोठामा नाङ्गिन दुइटै हुन् भनेपछि दुइटै नै गलत हो। यहाँ एउटा सही एउटा गलत भन्ने नै हुन्न। छोरा मान्छे पनि गलत हो, त्यो लाग्ने छोरी मान्छे पनि गलत हो। दुइटैले परिवार बिर्सेर लागेका छन् भने ती दुइटा नै गलत हुन् है। यदि त्यस्तो त्यो बुढो खोसियो बुढी खोसियो भन्ने जस्तो लाग्छ भने यत्रो भोटे दाल्चा लाएर राखा कहाँनिर लाउने हो त्यहीँ होइन। चाबी बलियो बनाउने चोरलाई दोष नलाउने भन्छन् नि। आफ्नो घरको लोग्नेलाई सही देख्ने, त्यो छोरी मान्छेलाई गलत देख्ने होइन। आफ्नो घरको स्वास्नीलाई सही देख्ने, स्वास्नी लागेको छोरो मान्छेलाई गलत देख्ने, त्यो दुइटै दुइटै बराबर गलत हुन् हो भने होइन भने कुनै नि होइन। अनि यहाँ चाहिँ आएर छोरी मान्छेको मन हो भनेर भन्ने छोरी मान्छे छ नि, तपाईँहरू त म त के भन्नु है, के भन्नु है आमा, नि त के भन्नु। अब जय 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 होस्, हाम्रो भए होस् नभए होस्, फेरि अनि यो पनि लगाइयो नि भनेर भन्छौ भनेर कमेन्ट लेख्छ होइन, चिरपाट दाउराले हान्छु फेरि। मलाई घरैकाल नाक लाइन बनाएको छैन, अन्त जानु परेको छैन मलाई, भए लिएर जाऊ बरु बात गर्दै यस्तो हान्छ नि फेरि।
म पनि इटहरीमै छु, मलाई पनि थाहा भएन भनेर चाहिँ अनु कार्की बहिनीले कमेन्ट गर्नुभएको रहेछ। मैले हिजो बेलुका एउटा भिडियो पोस्ट गरेको थिएँ। धेरैजना दिदीबहिनीहरूले चाहिँ इटहरी काण्ड इटहरी काण्ड भनेर चाहिँ पोस्ट गर्नुभएको छ। के रहेछ इटहरी काण्ड चाहिँ? म पनि इटहरीको नजिकै छु तर मलाई त थाहा भएन भनेर भिडियो बनाएको थिएँ, त्यसमा कमेन्ट गर्नुभएको रहेछ। त्यही त, अब इटहरी काण्ड इटहरी काण्ड भनेर चाहिँ भिडियोहरू धेरैजनाले पोस्ट गर्नुभएको छ। यस्तैहरूको कारणले गर्दाखेरि के अहिले सत्य घटना पनि फेक लाग्न थालिसक्यो के मान्छेलाई नि।
कतिपय लाइक र भ्युजको माध्यमबाट भुँडी पाल्नेहरूले नि यत्तिकै त्यो फोकटमा पनि टपिक बनाएर भिडियो बनाउँदा रहेछन् के। अनि हामी जस्तो सिधा सोझोहरूले त पत्याइछ नि त है, के भएछ भन्ने हुन्छ नि त।
जुन इटहरी काण्ड भनेको चाहिँ एक दुईजनाले मेरोमा कमेन्ट गर्नुभएको थियो, हामी इटहरीकै हौँ त, खै त हामीलाई त थाहा छैन त भन्दै हुनुहुन्थ्यो होइन। जो पीडित भनेको हो उहाँले फोटो हाल्नु भएको छ, उहाँ गएर हेर्नु होला र उहाँको आफन्तले पनि भिडियो बनाउनु भएको छ, त्यहाँ गएर हेर्न अनुरोध गरेँ। र यो पीडक भन्नेको नि हामीलाई त्यो फोटो हाल्ने उहाँको बारेमा नराम्रो भन्ने अधिकार छैन होइन। अब एउटा महिला हो, गल्ती गर्नुभयो होला उहाँले पनि, जानी अन्जानी मान्छेबाट गल्ती हुन्छ होइन, गल्तीबाट पाठ सिक्ने हो। उहाँले चाहिँ श्रीमती छ छोराछोरी छ भनेर थाहा पाई थाहा पाई नि सम्बन्ध राख्नु भएको भने उहाँको गल्ती हो होइन। अब गल्तीको सजाय उहाँले भोग्नु होला। अनि यहाँ गल्ती फेरि हाम्रो छोरी मान्छेलाई मात्रै दोषिन्छ के, छोरी मान्छेलाई मात्रै यो समाजको चाहिँ कलङ्क भनिन्छ के। त्योभन्दा बढी छोरा मान्छेको दायित्व थिएन त्यहाँ, गल्ती छैन त्यहाँ। आफ्नो स्वर्ग जस्तो घर परिवारलाई चाहिँ बिगारेर उजाडेर घर बिगारेर वंश पार्ने त्यो छोरा मान्छे चाहिँ सही छ, छोरी मान्छे मात्रै कलङ्क हुन्छ क्या त्यहाँ नि। अझ मुख छाडेर मान्छेले कति नराम्रो शब्दहरू बोल्छन्, त्यसरी चरित्र हत्या हो नि उहाँको नगरौँ, फोटोहरू नल्याउँ होइन। जे हो उहाँको घर परिवारले गर्नु होला होइन। हामीले त यति देखेको कुरा बोल्ने हो, तर पनि हामीलाई फोटो ल्याउने र उहाँको बारेमा नराम्रो भन्ने अधिकार चाहिँ छैन। उहाँले सरी भन्नु पनि सकिन्छ, अझ बिहे गरेको भन्ने कुरा छ, बिहे गरेको हो भने त झन् अब सकिहाल्यो होला होइन। अब के होला फेरि होइन, के होला त, बिहे गरिसकेको छ भने त झन् राइट।
इटहरी काण्ड चाहिँ एउटा महिला हिंसा विरुद्ध निस्किएको आवाज हो। एउटा महिला घरभित्र बसिराखेर म अन्यायमा परेको छु, अत्याचारमा परेको छु, मलाई गाह्रो भएको छ, अप्ठ्यारो परेको छ, वर्षौंदेखि यो सब चिजहरू सामना गरेर बसेको छु, म चाहिँ अब चाहिँ बाहिर निस्कन चाहन्छु भनिराख्दाखेरि उहाँको आवाजलाई सार्वजनिक गरिएको मात्रै हो। उहाँको आवाजलाई हामी सबैले मिलेर बाहिर निकालेको मात्रै हो। अनि यसमा चाहिँ यसको विरुद्धमा चाहिँ एउटा भ्रमपूर्ण भिडियो र स्ट्याटस सार्वजनिक भएको रहेछ, परिवार टुक्राउने हिसाबले अनि परिवार बिगार्ने हिसाबले षड्यन्त्र हुँदैछ यहाँनिर भनेर निकालेको एउटा स्ट्याटस र भिडियो पनि मैले देखेँ। तर यो सब चिजहरूले के पनि फरक पार्दैन। यो सब चिजहरू चाहिँ एकदमै सरासर गलत हो। र जति पनि नेपाल अधिराज्यभरि रहनु भएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, खुलेर उहाँलाई सपोर्ट गर्नुहोला, साथ गर्नुहोला। उहाँ चाहिँ मेरो स्वयं कान्छी फुपू हुनुहुन्छ, उहाँ इटहरीवासी हुनुहुन्छ। इटहरीवासी भएको नाताले गर्दा जति पनि इटहरीमा रहनुहुने दिदीबहिनीहरू हुनुहुन्छ, हजुर सबैजना कसैको डर धम्की र त्रासमा नपरिकन उहाँलाई चाहिँ खुलेर साथ गर्नुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। र इटहरीमा रहने जति पनि महिला अधिकारकर्मी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई त झन् मेरो भित्रैबाट मेरो अनुरोध, हजुरहरू खुलेर उहाँलाई साथ दिनुहोला, उहाँलाई न्याय दिलाइदिनु होला। उहाँको न्याय भनेको सम्पूर्ण नेपाल अधिराज्यभरि बस्ने नेपाली दिदीबहिनीहरूको न्याय हुनेछ होइन। यसरी नै अन्यायमा पर्ने जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, हजुर घरभित्र नबस्नुहोस्, हजुरको आवाजलाई बाहिर निकाल्नुहोस्। प्लेटफर्महरू धेरै छन्, हजुरलाई न्याय दिलाउने प्लेटफर्महरू धेरै छन्। हजुरहरू पनि पीडित हुनुहुन्छ, यसरी नै कहिले वर्षौँदेखि गुज्रेर बस्नु भएको छ भने प्लिज आफ्नो आवाजलाई कसैको सहयोग मार्फत बाहिर निकालिदिनुहोस् है। यही भन्नलाई चाहिँ म यो।
राम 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 राम। कहाँ आँखाले के के देख्नुपर्छ, यो कानले के के सुन्नुपर्छ, कहाँ भने यही हाम्रै समाजमा। हेर्नुहोस् है साथीहरू, हुन त जेठी बुढी हुँदाहुँदै कान्छी बुढी ल्याउनु भनेको कानुनी अपराधी हो, अपराधी हुन्, ल्याउन हुन्न। त्यही पनि कोही कोही हिरिक्कै सासै जान खोज्ला, प्राणै खुस्किन खोज्ला, चुमुक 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 भएर आउँछन् क्या बुढेसकालमा। बुढेसकालको चाहिँ के के हो के के हो है। अनि जेठी बुढीलाई रुवाउँदै भए पनि, दुनियाँ टचर्तेर भए पनि, जसरी भए पनि कान्छी ल्याउँछन्। हे प्रभु, त्यो कान्छी ल्याउँदा पनि कमसेकम जेठी भन्दा पनि स्मार्ट होस्, जेठी भन्दा पनि पढे लेखेको होस्, जेठी भन्दा राम्री होस्, जेठी भन्दा एकदम हरेक कुरामा पर्फेक्ट होस्। नहात हात हालिसके पछाडि अब जेठी छोराछोरीकी माउ हुन् भने ऊ भर्जिन ल्याउनु पर्यो। कुमारी क्या खोजेकै त्यही होला नि त, कुमारी ल्याउन सके पो मर्दा। आखिर त्यही हो, एउटा महिलाको छोराछोरी जाय जन्म भइसकेपछि, दुईतिरकै जाय जन्म भइसकेपछि त उस्तै हो, केही फरक छैन। कसैका हिरा मोती टाँसेका हुँदैनन्, सबै नारीहरूको एउटै हो। ल्याउनै पर्दा कुमारी ल्याएर जेठीका अगाडि सेखी झारेर ल्याए पो मर्दा। जेठीभन्दा कता कान्छी गए गुज्रे कि एक रति बानी बेहोरा त्यस्तै। अब ऊ जेठीको अगाडि त कुरै छोडिदिनु थर्ड क्लास ल्याएर चाहिँ के महान काम गर्यो। आँखा फुटेको गोरुहरू यी पुरुष बनाउँदाहरू तिमीहरूको गरिदिनु पर्ने, कता कता काटिदिनु पर्ने क्या।
हुन त जेठी सौदामा जेठी हुँदा हुँदै अहिलेका जमानामा कान्छी जानु भनेका कहाँ चरित्रवान हुन्छन् र? चरित्र खत्तम भएर पहिलाको घरबार गर्न नसकेर चरित्रहीन भएर नै अर्काको बुढा ताक्छन्। असल महिलाले गृहिणीले कहिले अर्काको श्रीमती हुँदा हुँदै ताक्दैन है। हुन त गतिली कहाँ हुन्छ र, हो कि होइन? अनि अर्को कुरा सुन है, नामर्दा पुरुष, आफ्नो घरबार श्रीमान छोडेर तिमीसँग अहिले आएकी छ नि, भोलि त्यो अर्कोसँग जान पनि बेर लाउँदैनन् नि। किनभने पहिलो विवाह भनेको पहिलो विवाह हुन्छ, पहिलो श्रीमती भनेको पहिलो श्रीमती हुन्छ। आँखा फुटेका गोरु, दिमाग नभएका गोरुहरू नै भन्छु म, जसले जेठी श्रीमतीलाई रुवाउँछ नि त्यस्तालाई। के कसो साथीहरू, म त साथीहरूलाई खरै उत्रिन्छु कि यस्तो केसमा त खरै उत्रिन्छु। मरिमरि दुःख गर्ने हामी जेठी श्रीमती, भने भन्ने समयमा छोराछोरी पाउने हामी, हाम्रा छोराछोरी 101 त्यस्तै भएका भए त ल भन्नु 101 हुने हाम्रा छोराछोरी, त्यस्ता छोराको बाउ आमा भएर अनि अझै अर्की स्वास्नी खोज्दै हिँड्नु, मैले अर्को लोग्ने खोज्दै हिँड्न सुहाउँछ? अनि यही समाज वा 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 गर्छ, थुक्क कुहिएको समाज। के कसो?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्य कुरा।